कोकुलाई चाहिँ यहाँ राजासँग भेटेर खुसी लाग्यो रे।
मेरो झोलाको माया छ भने कि खुब व्यापार हुन्छ कि।
मरेपछि पनि है कोकु।
उनीहरूले बुसालु ल्याम्पाहरू ल्याउने, हामी लेखालीले साग ल्याउने।
आज कोकु नाति घुम्नुपर्छ। हस्। हेलो गाइस, छोवा I hope सबैजना सन्चै आरामै हुन्छ होला। म सन्चै आरामै छु। र अहिले चाहिँ कोकु नाति चाहिँ घुम्नु हिँडेको। आज कहाँ भन्नुहुन्छ भने चाहिँ आज शुक्रबार बजार पनि भर्नु। अनि आज हाम्रो यलम्बर पार्क, हाम्रो किराँतहरूको राजा पार्क पनि घुमाउनु कोकु र म जाँदैछु मैले बजार। अनि आज जाऊँ न भनेर कोकुलाई चाहिँ मैले रिक्वेस्ट गरेर पछि पछि जाउनु हुन्थ्यो अरे हाम्रो शुक्रबारे बजार पर्सि रुबुङबाट। अनि कोकु आएकोलाई चाहिँ लगिदिउँ भनेर घुमाउनु चाहिँ कोकु र म जाँदैछु। कोकु आज घुम्नु पनि पर्छ, घुम्नु पनि पर्छ, बजार पनि भर्नुपर्छ, घुम्नु पनि पर्छ है।
लौ लौ
ऊ यलम्बर छ नि राजाको ठुलो मूर्ति, त्यहाँ पनि जाऊँ है।
ल त त्यो सजिलै छ जानुलाई।
हजुर, रोटी रोड जाऊँ न, त्यहाँनिर घुमौँ।
ल जाउँ
आज कोकु नाति घुम्नुपर्छ।
ल ल
हस्, कोकु चाहिँ अब जाँदैछौँ। अझ के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला, माया गरिदिनु होला, नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला।
लक्ष्मण बाहुनी बिर्साउने।
हजुर कोकु, मेरो आमा नभए पनि मेरो आमाको आमा हुनुहुन्छ कोकु, खुसी लाग्छ। सो म प्राउड गर्छु कि होइन, कोकु चाहिँ अब यतिसम्म हिँडेर जान सक्नुहुन्छ। यति कति वर्ष पुग्यो भनेर गेस गर्नु होला गाइस, तिमै भन्नु भन्दाखेरि 90 वर्ष पुग्नु भइसक्यो हाम्रो कोकु, मेरो प्यारो कोकु। बिस्तारै हिँड्नुहुन्छ, रमित हेर्दै हिँड्नु है कोकु।
यो चाहिँ तिम्रो पल्लो चाहिँ कसको?
पर उता ऊको कान्छीहरूको बारी बारी सोध्दै हुन्छ कोकुले चाहिँ यता।
यो त
हजुर, कर मनीहरूको भन्ने उताबाट बिस्तारो जाऊँ कोकु।
बिस्तारै म त कुदिएको यही हो। नडराउ न आमा, नडराउ।
हजुर
नानी यहाँबाट खुसी हेर त ढुक्कै पो हुन्छ।
हजुर कोकु, हजुर।
यो के फुलेको
यो त कोकु खोइ, यसको नाम पनि मलाई थाहा भएन।
जानेको छौ न?
छैन,
सेतो
उसले भाँचेको हेर्न यो बाँधहरूले सबै हाँगाहरू।
हो यो लर्काको बाँदरी हो,
हजुर, अहिले चाहिँ गाइस हाम्रो आमाको कुरा गर्दै हुन्छ, रुखमा धेरै चढ्नुहुन्छ भनेर कोकुले।
तिलमिरा घाँसको जस्तो।
हजुर, त्यस्तै छ कोको है घाँस चाहिँ। यो ठाउँ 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 मात्र हुन्छ कोकु, नाम पनि के पो।
यसको घाँस खाँदैन होला।
घाँस खाँदैन होला कोकु, खाने भए त यो छास्थे मान्छेहरूले।
खान्छ। यो तिल्के रहेछ हौ।
यो तिल्के कोकु, तिल्के रुख रहेछ यो चाहिँ गाइस, हाम्रो कोकुले भन्नुभएको।
छिटिन्जेल हाम्रो त उहाँ यसरी फुलिन्जेल रहँदैन, काटिहाल्छ र
ए हजुर,
घाँस खान्छ।
घरै छेउनिर आउने कोकु मृग।
घरै छेउमा होइन, त्यताभन्दा आएर ए खान्छ र।
हजुर, कोकु जिन्दै हुनुहुन्छ, कुरा गर्दै जान्छौँ बिस्तारै हामी कोकु नाति। कोकु र म चाहिँ बल्ल आइपुग्यो बजार। रमिता हेर्नु कोकु र म अब घुम्नुपर्छ है बजार कोकु।
रमिता हेर्नु आइपुग्यो तर हाम्रो पहाडको बजार मधेसमा पो बजार जाउँ भन्दा हाँस्छन्।
ल हजुर,
हटिया खालि उनीहरू त हटिया भन्छ, अन्त बजार भन्यो भने त हाँस्छ झन्।
हटियाको। हजुर, कुकुलाई तिर्खा लाग्यो अरे, अनि मैले यहाँ पानी खुवाउँदैछु। अब हामी बजार घुम्ने कुकुसँग। ल हाम्रो कुकु यहाँ घुम्दै हुन्छ बजारमा हेर्दै। रक्स भान्जाहरू पनि बजारमा। त कतिखेर आएको?
अघि नै आएको नि।
के जाने? ओइ नचल। जेरी कोकु जेरी। औषधिहरू कोकु, औषधि।
के के को औषधि हो कोको यो? ला पनि रहेछ।
बिखुकमा छ के त?
हजुर कोको,
बिखुकमा छ।
बिफुकमा? के बिफुकमा?
बिखुकमा दबाई
किन कोको त्यो चाहिँ के को दबाई हुन्छ?
हडतालको दबाई के, हडताल खाइयो अरे भने त्यो खानुपर्छ।
बिफुक हाम्रो कोकोलाई यही हो। के को काम लाग्छ रे यो? घोटेर गर्ने हो।
यो नास कपट हडताल खाना रुचेन भने प्रेसर हाई छ भने ठिक हुन्छ।
कोकुले चाहिँ एउटा जडीबुटी किन्नुभयो बिफुक भन्ने। तपाईँहरूलाई म भरे देखाउँछु होइन, के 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 किने के के किन्दै भनेर कोकुलाई है। हेर्दै हिँड्नु है कोकु, हेर्दै हिँड्दै हुन्छ कोकु। कोकुलाई बजार घुमाउँदै कोकु र म आज नाति कोकु हुन्छ।
बजार घुम्नु भएको आमा? बजार घुम्नु भएको?
बाङटारको छोरा
अस्ति हाम्रो आउनु भएको थियो नि त। हजुर, चिन्नु भएन?
मास्क खोल्नु न।
ओ ज्वाइँ पर्नु अब।
ज्वाइँ पऱ्यो तपाईँ।
हजुर, अब उता भतिज पऱ्यो होइन। अनि त्यसपछि अब उसको बाउ मेरो दाइ हो भनेपछि अब आमा अब ज्वाइँ नै पऱ्यो। अस्ति हाम्रो आउनु भएको थियो नि त।
अस्ति आउनु भएको थियो नि कोकमा हाम्रोमा बाङटारे भन्ने को छोरा कान्छा यहाँ पसल गर्नुहुन्छ।
खान्छ त्यसो।
हजुर यहाँ विदेशी जस्तै देख्नु भएको छ टोपी लाएर बाबा एक वर्ष। ल हिँड्नु कोको हेर्दै
बजार हुनुभयो?
घुमाउँदै कोकुलाई अब एकछिन
माथि गयो
जानुपर्ने छ एक ठाउँको बजार घुमाउने।
त्यहाँ त्यो गेट खुल्छ कि?
उता रोडबाट छ होटल लग्छु कोकुलाई अनि घुमाउनु रहर हुनुहुन्छ कि।
ए।
अनि आज लिएको बजार कोकुलाई यसो
खोर्सानी लानु
दिक्तेलबाट लिएको अरे कोकु यो खुकुरी।
बिक्रीबाट
हजुर बनाएर दिक्तेलको यो सरसामान सबै खुकुरीहरू। कत्रो भाला पनि रहेछ यहाँ। काका अनि भाला त कत्रो आएको छ त। खसी छिनाउने कि राँगा छिनाउने हो? सबै छिनाउने रहेछ। चक्कु कोकु अहिलेको।
आचरको तरकारी काट्नु
हजुर तरकारी काट्न सजिलो अहिले सबै। खुरुम्बीहरू खासै चलाउँदैन अहिले,
खुरुम्बी त हारा।
अलिअलि छ तर खासै चलाउँदैन कोको।
हाम्रो पालामा खुरुम्बी थियो र त
साथैमा भिरेर हिँड्छ है कोकु पहिलेतिर त।
हाम्रो मिलानेको आमाको कस्तो थियो पनि खुरुम्बी।
हजुर
अस्ति चिन्तामा धामीले बग्थ्यो, मेरो खुरुम्बीको मलाई माया छ भनेर रुयो झन् के होइन।
ए हराएर।
अब कहाँ राखेको त देखेन।
ए हजुर
अब ऊ त्यहाँ राखेर मधेस गयो, उतै मरिगयो।
ए हजुर
अनि त्यो चिन्तामा त बग्यो के, धामीले बग्यो।
ए
मेरो खुरुम्बी र मेरो झोलाको माया छ भने के।
मरेपछि पनि है कोकु धामीले भनेको बकेको।
धामीले बकेको
ए त्यत्रो माया रहेछ।
खुरुम्बीको माया।
मरेपछि नि मान्छेलाई कति धेरै माया।
अघिल्लो दिन पनि त्यसै भनेको थियो, फेरि दोहोऱ्याउँदा पनि त्यसै त्यसै भन्यो गरे।
हजुर दाइ लुगाहरू सबै कोकु लुगा पसल यता कोकुले हेर्दै हिँड्नुहुन्छ। अहिले त फर्सी पनि कस्तो खालको आएछ नि त, काँक्रा जस्तै झुक्किनु भयो।
भुइँमा झ्याल्ती नजाने पोका लाग्नै भयो क्यारो।
हजुर हजुर अहिले खाले खाले के कोको आउँछ बिरुवाहरू सागहरू दाल
यही पो म त चिरेर खाइहाल्नु जस्तो
काँक्रा जस्तो देखेँ।
काँक्रै जस्तो।
काँक्रा त हजुर रोप्नु भएको छैन है यसपालि?
हामी खुब व्यापार हुन्थ्यो के। उनीहरूले बुसालु घ्याम्पाहरू ल्याउने, हामी लेखालीले साग ल्याउने। हाम्रो साग उनीहरूलाई भारी लाग्यो, उनीहरूको फेरि हामीले।
पहिले आउनुहुन्थ्यो अरे के रुबुङबाट यहाँ, अनि साग र ऊ माटोको भाँडा साटेर लग्नुहुन्थ्यो अरे के। हजुर
अहिले आउनु छोड्यो।
कसैले त लाँदा लाँदै फुटाइ पनि पठाइहाल्यो बाटैमा।
हामी त यत्रो यत्रो त्यो गाग्रो त गाग्रोमा पानी त बोकेर खान्थ्यौँ माटोको।
र त खालि पहिला त माटोको थियो नि गाख्री,
मैले नि माटोको गाग्रीमा पानी बोकेको।
वासम पकायो माटैकोमा झ्याम्पामा लगाइन्थ्यो, अहिले डढम।
यस्तो डढम भनेको त देख्दै देखिँदैन त्यतिखेर। माटैको हो पहिले त।
माटो
दाल उसिन्नु पर्ने माटैको भाँडामा मिठो नमिठो हुन्थ्यो।
हो त।
अब तल्लो साइड आयो घुम्दै हामी होटल साइड कुकुरोमा चटपटे खाँदै भाइहरू, खाऊ खाऊ मस्त खाऊ मस्त मलाई। हजुर को मेरो आफ्नो को घुमाउनु लिएको आज बजार। हजुर सिद्रा को आएछ, कहाँ लिएको दाइ, कहाँ ल्याउनु भयो? लान तराई के होइन, तराई सरलाई को सिद्रा मनपर्छ?
मनपर्छ त घरमै।
हाम्रो घरमै छ, घरमा अस्ति मधेसबाट लिएको कि लानु नि
ए ल नलानु
एक पोका लानु मात्र।
छ भने ती खानुपर्छ घरैमा।
छन्दा छ। अस्ति मैले धरान गएको थिएँ, आपा र म, बाउ र म, अनि तुम्माहरूले अनि फुपूहरूले लगाइदिनु भएको थियो।
ल ल म सिद्राको मसला लाग्नु दालमा मिठो हुन्छ।
हजुर
दालले तर मलाई त माटाको छ हेर्नु मन पनि लाग्दैन, डराउँछ।
हजुर हुन्छ कोको भरे भरे खान्न त घरमा गएर लग्ने भए लग्नु, म किनिदिन्छु।
हो
हो जाम उता घुम्दै जाम ल। हेर्दा यता कोको पल्लो छेउ जाने। अब कोकुले चाहिँ सिद्रा किन्नु खोज्नुहुन्थ्यो, अनि मैले चाहिँ घरमै अस्ति पागल लेख्छ भने हामीले अस्ति धेरै लेख्थ्यौँ त, कोकोहरूले पुरा हिँड्नु भएको थियो, त्यसै कारणले कोको भने तुम्माहरूले। मालाले पुसै, ओ मालाले पुसै, पुसैले कान नसुनेको। ए पुसै तपाईँ नसुन्ने पित्तल पनि होइन अब हो भाइ, के सामान ल्याउनु भएको थियो क्या हो? माना कोको।
माना माथि माना के
हजुर नाना बजार आउनु भएको थियो काकी? बजार कोकुला के अझ घुमाइदिएको काका। अनि हेर्दै हुन्छ, पहिले आउनु भएको थियो अरे, अनि धेरै वर्ष पछाडि आउनु भएको नि रुबुङ। भोलि त सागहरू बेच्नु ल्याउनु हुन्थ्यो र क्या यहाँनिर। हजुर घुमाउँदैछु यहाँ। पुसै नआउनु हुने, यहाँ आउनु यहाँ, तपाईँलाई एउटा यहाँनिर काम छ तपाईँको र मेरो। के हुन्छ को मेरो माउलो तपाईँहरू कुरा गर्दै हुन्थ्यो क्या अघि?
भेटिन्छ
लो
अहिले माला जानु भएको छ भन्ने हुन्थ्यो के को अस्ति आउनु भएको थियो।
र त घरमा यहाँ छ कि भन्दा ऊ माला नै गएको छ भन्छ हाम्रो नातिले के।
हजुर
हजुर
तपाईँ रुम नि उहाँ को अहिले बसेर आउनुभएको कि यहाँ आउनुभएको?
यहाँ हाम्रो घर।
यहीँ भेटाएको लागि।
हजुर अस्ति दाइले लिएर आउनु भएको।
नातिहरू गाडी लिएर माथि आएर नुनथलाबाट
ल ल ल माइलाले
हजुर
माला माला नि माइला भन्छ।
माइला
ल पुसे बजार नाम भयो, कोकुले सोध्दै हुन्थ्यो र कि तँलाई बोलाएको के।
ल ल ल
ल भेट्दै जाऊँ पुसे, हामी घुम्छौँ कोको र म
पहिलाको मान्छे भेट भइयो।
घुम्ने ल ल ल
घुमाउँदैछु नि त कोकुलाई। ल
घुमाउनु त पऱ्यो बुढी मान्छे अब
हजुर
ल ल ल।
मालामा बस्नुहुन्छ अहिले उतै?
बुढीले त खस्रो नखस्रो भिजाउँछ,
यो सजिलो हलुका। हजुर ओछ्याउनुको लागि म्याट भन्दै हुन्छ कोकुले, सजिलो भन्नुहुन्छ अहिले।
हलुका भिजाउँछ।
हिजो बजार घुम्दैछु, यलम्बर पार्क पर छ, त्यहाँ पनि हामी जान्छौँ कोको हामी।
अघि के आमा भेट्नु भएको नचिन्नु भएको, खुसी मान्नुभयो, एकछिन बस्नु पर्थ्यो, बात मार्दै भन्नुहुन्थ्यो।
ए
आयो भाइ, तिम्रो बजार म पनि आएँ।
कोकु कति हामी त अघि नि कोकु र म एक फन्को लाउनु आँटिसक्यौँ यहाँसम्म।
कतिखेर आइपुग्नु भएको?
म त सम्झिने त बुढी छ होला भनेको त
अब
बर्के ल्याङ भएको हुन्थ्यो नि, खुल्ले भइदियो फेरि।
भर्खरको रहेछ।
गर्मी हुन्छ भने नलाइदिनु,
सम्झिने मोटीसँग मोटी कताबाट मोटीको उसको त्यो साथीको भनिरहन्छ।
के भएर फेरि
त्यो लुच्छ क्या।
म त दाइलाई फोन गरेको, म त पिक्चरमा छु, ल्याउने मान्छे कोही छैन भन्नुभयो। आङ हुन्न कि हान्न गरेको, फेरि भरे पो फोन गर्नुभयो, निस्किँदैछ अरे दाइसँग भन्नुभयो अनि फेरि आएको।
हामी त अघि नि भान्जा
हजुर
कोकु, कोकुलाई चिन्दैन, हेर मलाई छक्क हेरेको यो। जाऊँ न त माथितिर घुम्नु जाऊँ कोकु, उता माथि लु सँगै। अब ल नातिहरूसँग जाउँ, पनातिको त आमा कोकु पनाति भइसक्यो, पनातिले कोकुलाई चिन्दैन। अब माथि जाने, अब ओ माथि पार्क घुम्नु
माथिको त्यो मान्छेको छेउमा
जाने उता बहिनी नाति पनातिसँग, नाति पनाति भइसक्यौँ गाइस। हामी चाहिँ अब कोकु र हामी चाहिँ माथि घुम्नु जान्छौँ पार्कमा। यो पार्कमा हिजो सरसफाइ गरेर एकदम निट एन्ड क्लिन भएको छ। बजार घुमाइसक्यो कोकुलाई, अनि ठ्याक्क बहिनी पनि भेट्यो। ल हामी चाहिँ यलम्बर पार्कपट्टि लाग्यौँ। अब चाहिँ हामी 3-4 जना भइसक्यौँ। कोकु हिँड्दै हुन्छ अगाडि, बहिनी भान्जा म। कस्तो हावा चलिरहेको छ गाइस अहिले चाहिँ। कोकु त्यता। ल हामी चाहिँ यहाँ छिरिसक्यौँ गेटबाट टक्क। कोकुले चाहिँ यहाँनिर राजासँग चाहिँ फोटो खिच है भन्ने हुन्छ, खिच्देऊ है भन्ने हुन्छ। हामी लाग्यौँ ल यता उँभो। कोकुले हेर्दै हिँड्दै हुनुहुन्छ यहाँनिर मूर्तिहरू। ल हाम्रो किराँतहरूको यलम्बर राजा
सेलीमा
सेलीमा कोको, यो सेलीमा यता पनि छ।
लिसुङ होला
हजुर घ्याम्पा छैन कोकु, सेलीमै हो।
वा पनि हो।
हजुर दुइटै हेर्दै हुन्छ कोकुले। भान्जा आउने यता छोड्देऊ न कि हिँड्दैन? ए हिँड्दैन है, कति महिनामा? 13 महिना होइन?
14 महिना लाग्यो।
ए भान्जा बामे सर सबै लुगा फोहोर पार्छ,
हिँड्दिनँ नि म त।
यो छोड्नै भएन। कोकु बस्नु ऊ यहाँ, ऊ यहाँ
अब यलम्बरमा ती हिँड्ने।
हेर्नु अँगालो मार्नु खोजिरहेछ। कोकुले ल हेर्दै हुन्छ गाइज यहाँनिर। त मेरो फोनमै क्यामेरामै अटाएन नि त, यत्रो ठुलो डाइरेक्ट देखाउनु पर्ने हुन्छ।
माटो हो तल्लो होइन र दाइ, हेर
होइन यो ऊ जस्तो हो कि यो प्लास्टिकको बनाएको ढलान चाहिँ ढलान हो, यो बाहिरको चाहिँ प्लास्टिक, त्यो कार्बनहरू के के लाएर बनाउँछ कि केमिकलहरू। ठुलो बनाएको छ क्या कोकु, ठुलो लाग्यो होला होइन?
होइन, म त देखेको थिइनँ, छक्कै परेँ।
हजुर ठुलो छ, छक्क परिहाल्छ नि, ठुलो छ, विश्वकै ठुलो हो गाइस है।
हामीले झन्डै यो राजालाई भेट्यौँ होला कि भेट्यौँ।
तपाईँहरूले कोकु
हाम्रो पालामा त
फोटो खिच्नु, कोकु बस्नु यहाँ,
हिँड्नु अलिक माथि के त
यहाँ बस्नु ल, यहाँ उभिने, यहाँ आउनु कोकु, यहाँ फोटो खिच्नु यहाँनिर।
माथिल्लै खण्ड
ऊ भो त नजानु, काम गर्दैछ, बनाइसकेको छैन, अनि पछि फेरि आउनुपर्छ।
उता फर्किनु कि उँभो
यता यता
दाइपट्टि फर्किनु।
कोही भाउजू अलिक के लगाइदिनु भयो, लगाइदिनु त लगाइदिनु हुन्थ्यो है।
यो उसले पटुकाले स्याप्प कसेर त हुन्छ क्या।
ए
लु त फर्किनु।
अलिक यता बस्नु न, यता बिचमा
ओइ यता आउनु त यहाँ।
बिस्तारै कोको। ल कोको हाँस्नु है। अब फोटो खिच्नु आँटेको छु ल। यता हेर्नु भान्जा, यता हेर्नु। राजासँग भेट भयो होइन।
राजासँग भेट भइयो।
ठुलो रहेछ है राजा कोको।
ठुलो रहेछ। हाम्रो पिता राजा हो।
हजुर। ल कोकोलाई चाहिँ यहाँ राजासँग भेटेर खुसी लाग्यो रे।
पिता राजा।
के भयो भान्जा? के हो गर्छको? ए ल यता बहिनीहरू पनि फोटो खिच्न आएको रहेछ। लजाएर घर पनि अघि त नभनेर। नाम चाहिँ के के पर्यो बहिनीहरूको? होइन पिल्ला हानिदिउँ न, तिनजनाको नाम भन्नु पर्यो नि त, नभन्नु ने? अरे हस् ल फोटो खिच्नु। आफ्नै गाउँठाउँको पपुलर पार्नु पर्यो नि त, पार्नु पर्यो किराँत राईको। उफ, ची नखानु भान्जा, भान्जाले झन् के खाएर भान्जी भएर आएको टिका लाएर। को को एकछिन बसौँ है।
ल बसौँ न।
हजुर बिस्तार जमानी।
एक दिन त्यस्तै भए।
हजुर दिन लामो भएको कारणले गएको अहिले।
अस्ति झौलाङमा सुते सुते अनि उठेर माथिको दोकान घरमा निस्केर बसिरहन्छु।
हजुर हजुर
गाडी आयो, स्कुल हाम्रो नातिहरू आयो। अनि आज स्कुल गयौ न भन्छु।
हजुर
गयौँ भन्छ।
हजुर
बाटोदेखि भएर के हो भन्छ।
उमेश दाईको छोराले। हजुर
होइन दीक्षालाई पुग्यौँ भन्छ। अनि उसको बाउ आइपुगेछ। होइन जेठा आज बिहान कि बेलुका भन्थ्यो।
हजुर
होइन बेलुका नि। होइन आज भात खाइँ, भात खाइँ के भन्छ।
हजुर
होइन आज हाम्रो कोको के भएर बिसुर भयो।
हजुर त्यो अब दिन लामो भएको कारण बिर्सिनु भयो।
अन्त आज भात खाइँ खाइँ भन्छ। त्यस्तै हिजो घाम मस्त रहेछ, रातो घाम त्यहाँ उता बाहिर जान्छु।
हजुर
होइन
को को यता जाऊँ, यहाँ एकछिन बसौँ
घाम झिल्किएको कता यता।
यता। हजुर ल अब यता चाहिँ पञ्चबाटोको भ्यू चाहिँ राम्रो देखिन्छ। यी शुक्रबारे बजारको हाम्रो हटिया अहिले के सरसफाइ गरेर राम्रो बनाएको छ। हिजो सक्यो, पछि उद्घाटन हुँदैछ नि त 29 गते साकेलाको दिनै, अनि भव्य हुँदै रहेछ। सो गाइस तपाईँहरूलाई नि म प्रमोट गर्न चाहेँ। यहाँ चाहिँ हाम्रो यलम्बर पार्कमा चाहिँ उद्घाटन पनि हुन आँटेको छ किराँत राईहरूको है यो स्ट्याच्युको। त्यस दिन 29 गते साकेला पनि भव्य हुनेछ। सबैजनालाई चुला निम्तो भन्दै निमन्त्रणा दिन चाहन्छु मेरो भ्लगदेखि नै। र चाहिँ कोकोलाई यहाँ घुमाउँदैछु। बिस्तार झर्नु कोकु, बस्नु यहीँ एकछिन बिसाम अनि झरौँ बजार। मोमो मनपर्छ भने होइन अघि सबसे धेरै मोमो मनपर्छ, खानु लु मोमो ल्याइदिएको छु,
ल ल
अझै खानु मन पर्यो भने
खाने अब गइन खाने।
अँ गाइन्छ खानु।
मलाई साह्रै नै मिठो लाग्छ।
ए हजुर
रोटी चाहिँ दाँतले हुँदैन, साह्रो हुन्छ कि यो त औँलो हो नि त।
हजुर हजुर खानु खानु ल अहिले चाहिँ होइन कोको म खान्छु एकछिनमा, खानु न तपाईँहरू अनि पहिले
अनि म तिमी पनि खाऊ न, अनि सँगै खाउँ न।
हुन्छ कोको। ल अहिले चाहिँ हामी यहाँ खाजा खान आउँछौँ। कोको खाजा खाँदै हुनुहुन्छ मोमो, कोको चाहिँ फेभरेट हो अरे अघि भन्दै हुन्थ्यो, अनि मैले यहाँनिर मोमो भनिदिएको।
कोकुलाई अन्डा खानु, कोकु खानु। पर्ने चिसो छ क्यार कोकु?
चिसो भएछ, चिसो।
चिसो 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 छ होला, बिसाउँदैन होला है कोकु, बिसाउनु त चिसोले।
खाएको चिसो पनि आधाको।
ए यो खानु, यति खानु अब। अन्डा खानु न, खानु कोकु। नुन ल्याइन्छ कोकु? म नुन कि नुन र चम्ची ल्याइन्छ। म त अहिले आउँदैछु पानी रहेर।
माथि नै बसेको थियो।
हजुर बजारमा
अनि सँगै पो आयौँ होला भन्छु अनि।
आइन् होइन, तपाईँहरूलाई गाडीमा लगाइदिएँ अनि म एकछिनमा त्यहाँ बसेँ साथीहरूसँग अनि आएको अहिले।
अँ ए
पानी परेको परेको रहेन।
अँ त
अनि कोकी यो चाहिँ कोकुलाई किनिदिएको, कोकुको यो औषधिहरू।
यहाँ आइपुग्यो पनि बल्ल रह्यो पानी।
यी कोकु यो राख्नु, दबाई केमा राख्नु भने हराउँछ फेरि।
थैलीमा
ए थैलीमा हो त्यहाँ। कोकु आज बजार कस्तो लाग्यो त?
त राम्रै लाग्यो नि।
यलम्बर पार्क होइन माथि म यहीँबाट देखिरहेको छ।
के अरे
खुसी लाग्यो अरे हाम्रो कोकुलाई आज। अनि घुमेर हामी आइसक्यौँ। म चाहिँ हिँडेर आएको, गाडीमा आउनुभयो कोकुहरू चाहिँ दाइ आएर।
पहिला त आइएको तर पहिलाको कस्तो अहिले कस्तो छ, झिलिमिली, अहिले झिलिमिली, कस्तो राम्रो झिलिमिली।
हजुर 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 परिवर्तन भएको छ अहिले। खोइ आज अङ्कललाई माया गरिदिएको यता अर्कोपट्टि। सानी गुड हो कि ब्याट हो? ब्याट हो, गुड हो, गुड भन्नु, गुड हो सानी, गुड हो भन्नु। अनि सानी, अनि अघि के लेखेको सानीले? ABCD 1 2 3 लेखेको है, 10 सम्म लेखेको है। ओके। अनि अहिले चाहिँ यहाँनिर सबैलाई माया गरिदिनु नि त, तपाईँले हेरिराख्नेले यहाँ म हेरिरहेकोलाई माया गरिदिनु। होइन होइन, मलाई त गइसक्नुभयो कि, हातले गरिदिनु न, यता हातले। होइन तपाईँको हातले के यस्तो गरिदिनु न, यता यता यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त, लु उता उता सबैलाई लु गरिदिनु लु हातले। सबैलाई माया भन्नु। सो त्यही हो गाइस, अहिले चाहिँ हामी यहाँनिर बसिरहेको सानी र म खेल्दै होइन भतिजाहरूसँग। र त्यही हो, आज चाहिँ कोकुसँग बजार घुमाएँ होइन, यलम्बर पार्क पनि घुमाएँ, खुसी हुनुभयो कोकु, जोस रमाइलो भयो, मलाई नि खुसी लाग्यो मन होइन। अनि त्यही हो, अब जोस अलिक अब कोकुले चाहिँ के भन्नुभयो भने हामी चाहिँ पहिले आउँथ्यौँ यो बजारमा, अनि सागहरू लिएर अनि भाँडा अनि माटोको भाँडाहरूसँग साटेर लान्थ्यौँ भन्नुहुन्छ कि पहिले पहिले। अनि त्यही भएर कुरा गर्नुभयो, दुःख सुखको अनि खुसी मान्नुभयो। अनि मोमो खाइदिएँ, अनि त्यो औषधिहरू पनि किन्दै, त्यो औषधि त्यो जडीबुटीको रहेछ, त्यसै कारणले अनि औषधिहरू पनि किन्दै अनि टक्कसँगले अनि घर आयौँ, पानी पऱ्यो। अनि सबैलाई माया गरिदिनु होला, मलाई पनि। अब मेरो कोकु पनि अब पैसा धेरै भए त मेरो होइन, म राम्रो राम्रो ठाउँहरू घुमाउनु लान्थेँ, के गर्नु पैसा छैन, गाह्रो छ गाइस। अब सबै थोक अब पैसै रहेछ अलिक होइन चाहिने, अब अलिक राम्रो राम्रो ठाउँ जाने होइन, त यत्तिकैमै खुसी त खुसी नै छौँ, अब खुसी पनि हुनुपर्छ जे जस्तो भए पनि होइन। त्यही हो, माया गरिदिनु होला। अब पछि कमाएपछि म कोकुलाई कमाउने भएपछि अलिक राम्रो राम्रो ठाउँ लाग्छ घुमाउनु। अब त्यही हो, आमा नभए पनि अब मेरो कोकु आमा कोकु हुनुहुन्छ, आमा आमाको आमा, खुसी लाग्छ। सो त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँ कम्प्लिट गर्न चाहन्छु। अहिले चाहिँ हामी यहाँ म घरमै छु होइन, रात पनि पर्दै गइसकेको। आजको भ्लग चाहिँ कम्प्लिट गर्न चाहन्छु। See you next vlog guys. Maya support गरिदिनु होला, नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला। मेरो भ्युज चाहिँ अलिक कम छ, भ्युज पनि पुऱ्याइदिनु होला। Bye bye.